सर फेरि तपाईँ नै पढाउनुहुन्छ?
ए, म सरकोबाटै जोइन भएछु।
हजुर।
ए होइन, म नि यहीँ छु क्या, म सबैजना अफिसमै छौँ आज, त्यही भएर म अरू नै मान्छे हो।
ए,
मलाई चिन्यौ?
चिनिनँ।
चिनेन? फिजिक्स पढाएको थिएनौ?
फिजिक्स पढाएको छु।
हो, त्यही फिजिक्स पढाउने मान्छे जस्तो लाग्यो मलाई।
ए।
एकछिन रुक ल।
हुन्छ सर।
सबजना अफिसमै छौँ क्या, त्यही अफिसबाटै दिइरहेको छु क्लास लास्ट चाहिँ।
Hello hello.
हजुर हजुर हजुर, भन्नुहोस्। ल, let's get started है त। त्यो फिजिक्समा छौँ है हामी। सो हामीले अस्ति प्रेसरको पढाएको थियौँ। सो प्रेसरमा के के कन्क्लुजन बाँकी छ त्यो कुरा हेरौँ। मैले स्क्रिन सेयर स्टार्ट गरेँ, मैले लिङ्क पनि सेयर गरिदिनु पऱ्यो है साँच्ची। लिङ्क सेयर गर्नुपर्ने, लिङ्क सेयर गरिदिनु। ओके, तिमीहरूले फिजिक्सको सबजनाले पढिरहेको थियो नै होला नि होइन? क्लासमा त सबजना थियो नै होला नि होइन? म सुरज पठाउँछु एकछिन, एकछिन रोक ल, एक दुई मिनट। त्यो कस्तो भइरहेछ त तिमीहरूको भ्याकेसन, त्यो सुनाउन त पहिला। कस्तो भइरहेछ? बोलेर बोलेर लिक है, तिमीहरू बोल्न पाइरहेछ। तिमीहरू अहिले थोरैजना छौ, पछि फेरि धेरैजना भयो भने हल्ला हुन्छ भनेर हामी बोल्न दिएन। त्यो बेलामा चाहिँ होला नि।
हजुर सर।
ल, मैले स्टार्ट गरेँ एकछिन। ल, म ग्रुपमा यो फरवर्ड गरिदिन्छु। कहाँ गयो त?
तपाईँ सुरज सर हुनुहुन्छ?
यस, ए तिमीहरूले बल्ल चिन्दैछौ। ल ठिक छ, बल्ल चिन्यौ भनेको हो।
हजुर। हजुर।
ल ल, के अरे,
होइन, सब्जेक्टमा नाम लेखेको थिएँ नि त, यो कुन सर पढाउनुहुन्छ भनेर।
सर.
ए अहिले राम सरको थियो क्लास, मैले देखेँ राम सरको आज। हजुर भन त।
Hello sir.
हजुर, तिमीहरू सबजना नयाँ छौ आज? सबजना नयाँ हो? मलाई भन्नु त, सबजना नयाँ हो? त्यो धेरै हल्ला आयो क्या, धेरै हल्लामा पढाउन सकिन्न क्या। त्यो कसको चाहिँ त्यो डिस्टर्बिङ नोइज आइरहेछ, सो उसले चाहिँ म्युट गर न प्लिज। ल, त्यो जसको डिस्टर्बिङ साउन्ड आइरहेछ उसले चाहिँ म्युट गर, अरूजना चाहिँ अरू चाहिँ बोल्दा हुन्छ। ल, सो ल let's get started. ल, सो अस्ति हामीले प्रेसर हेरेका थियौँ। सो सबजना नयाँ नयाँ पनि छौँ। सो हामी चाहिँ के स्टार्ट गरौँ त भन्दाखेरि मैले चाहिँ प्लान बनाइरहेको छु आज चाहिँ मोसन पढ्ने कि भनेर, त्यही पनि सिम्पल मेसिनै पढ्दै पनि भयो। ल, सो सिम्पलै मेसिनबाट क्वेसन सोधिरहेको हुन्छ। सिम्पल मेसिन याद छ तिमीहरूले? कति क्लासमा पढाएको थियौ सिम्पल मेसिन? याद छ सिम्पल मेसिन? सो ए Screen सेयरै भएको छैन है साँच्ची।
Eight class.
कति क्लासमा?
9 क्लासमा।
ओहो, न त्यो माइक म्युट गर ल, माइक म्युट गर, त्यो बोल्ने मात्र गर, त्यो अरू बेलामा माइक अफ गरेर गर। ल, सो हामी पढौँ ल। मिले हो तुम हम लु, नोट कहाँ गयो त? ओके, यहाँ छ। ल लेख त, सिम्पल मेसिन भन्ने टपिक लेख त, सिम्पल मसिन भनेर लेख त, सिम्पल मसिन भनेर लेख त। रुक ल, त्यो माइक अफ गर, माइक अफ गर, कसको हो त्यो? माइक अफ गर त प्लिज। ओके, माइक अफ गर न प्लिज। सो सिम्पल मेसिन भनेको ए हिजोको प्रेसरको लाइक हामीले गर्ने जति गरिसकेका छौँ, अरू स्टार्ट गरौँ
Sir, हिजोको टपिक।
Sir, यो बायोलोजी होइन?
ल। सो नै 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 बायोलोजी भनेर देखाएको छ, फिजिक्स हो क्या, फिजिक्स, फिजिक्स हो ल, फिजिक्स। ल हेर है त। सो सिम्पल मेसिन भनेको कस्तो त भन्दाखेरि लाइक हाम्रो लाइफ जसले चाहिँ इजी बनाउँछ है, जसले चाहिँ के बनाउँछ, इजी बनाउँछ, that is simple machine. अब दाइ लाइक मैले कोही मान्छे राखेँ घरको काम गर्नलाई, यो मान्छे पनि सिम्पल मेसिन हो।
हम चलियो लौड़ा तोर भाग में हमरा नहीं खेले तू अरे नहीं खेले सर।
ए, को हो, को हो, रुक ल, को हो, रुक ल, रुक ल।
खेलिए त कता से पानी पड़ते ना रे माधर चोद रे भोसड़ी वाला।
ए, ओ भाइ, ओ भाइ, ओ रुक ल, को थियो, के थियो नाम, के नाम थियो यसको यार? रुक ल,
प्रिन्स।
प्रिन्स थियो, छैन क्लासमा? छ है, रुक ल, छ है, रुक ल। माइक अफ गरेर कहाँ बसिरहेको छु थाहा छैन क्या, मान्छेहरू अचम्म हुन्छ क्या। सो लाइक तिमीहरूलाई यो उ नगर्नुको रिजन चाहिँ यही हुन्छ क्या। ल ल, let's get started. ल, सो यहाँबाट एडिटर यहाँबाट चाहिँ कट गरेर यहाँबाट राखिदिनु ल। ल, सो के छ त भन्दाखेरि हामीले सिम्पल मेसिन पढिरहेछौँ। ल सिम्पल मेसिन भनेको कस्तो त भन्दाखेरि लाइक जसले चाहिँ हाम्रो काम सिम्पल बनाउँछ। ल कुनै एउटा मान्छे ल्याएर राख्यौँ भने that is not simple machine. Simple machine भनेको चाहिँ कस्तो त भन्दाखेरि त्यसको बनावट चाहिँ सिम्पल हुन्छ। लाइक सिम्पल मेसिन बनाउने प्रोसेस नै के हुन्छ, सिम्पल हुन्छ। लेख त, अब मेकानिक नोट बनाउँदै जाऊ ल, मजाको नोट बनाइदिन्छु, लाइक लाई नि होस्, लाइफ टाइमलाई होस् है, मेहनत दिनुपर्छ। Mechanical device that changes the direction and magnitude of force, direction and magnitude of force, like force को डिरेक्सन र के चेन्ज गरिदिने त भन्दाखेरि म्याग्निट्युड चेन्ज गरिदिने, direction and magnitude of the force. यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि सिम्पल मेसिन भनेर भन्छौँ। लाइक सिम्पल प्रोसेसले बनायो भने चाहिँ मेड सिस्टम are simple भनेर लेख्थ्यौँ न, सिस्टम are simple, यो बन्ने सिस्टम नै सिम्पल हुन्छ। सिस्टम्स are simple भनेर लेख, सिस्टम्स are simple भनेर लेख, ठिक छ। जस्तै के के थियो सिम्पल मेसिनहरू, के के थियो हामीलाई याद छ? एउटा त मेन भनेको त liver याद होला, अरूको के भन्यो बहिनी?
Scissor, knife,
पुल्ली याद होला, अरू
wheel and axle,
wheel and Excel, अरू के छ, के याद छ भन त? बुझिन। Bench,
screw,
wedge, screw, incline plane, यति नै थियो होला लगभग लगभग हामीले पढेको हो है।
screw.
सो के हो, यस्तै थियो है हामीले पढेको। सो यसमा चाहिँ लाइक हाम्रो यो लो लिभर, सरी लिभर लेभल लेखेको छु ल, सरी लिभर है। सो लिभर के हो, पुल्ली के हो, will and Excel के हो, वेज के हो, स्क्रु के हो, इन्क्लाइन प्लेन के हो भनेर चाहिँ बेला बेलामा क्वेसन सोधिरहेको हुन्छ। सो हामीले यस्तो क्वेसनहरू पनि पढ्नुपर्छ, ठिक छ। सो के छ त भन्दाखेरि इफोर्ट डिस्टेन्स भन्ने टर्म छ, लाइक इफोर्ट डिस्टेन्स भन्ने टर्म छ, इफोर्ट डिस्टेन्स भन्ने टर्म छ, ठिक छ। लोड डिस्टेन्स भन्ने टर्म छ, लोड डिस्टेन्स भन्ने टर्म छ, इफोर्ट भन्ने टर्म छ, इफोर्ट भन्ने टर्म छ, अनि लोड भन्ने टर्म छ। यसलाई म बुझाउने ट्राई गर्छु ल। यसमा चाहिँ बुझाइदिएँ मैले, लिभरको केसमा बुझाइदिएँ ल। सो मैले यहाँनिर बल लगाइरहेको छु भनेको फोर्स लगाइरहेको छु भन्नुको मतलब मैले इफोर्ट यहाँ लागिरहेको छु, इफोर्ट राखिरहेको छु र यहाँनिर एउटा भारी छ, यहाँनिर के छ, एउटा भारी छ, यसलाई मैले के भने लोड भने। यतापट्टि के छ, लोड छ। र
सर, अलि सिम्पल मसिनको डेफिनेसन अलि हेराउनुहोस् न, लेखिरहेको छु।
यो को के हो नाम? ओके ल, राम्रै मान्छे रहेछ ल, झन्डै गाली गरेको मैले, म त प्रिन्स हो कि भनेर। ल ल हेर त, ल हेर, ल हेर त भाइ बहिनीहरू, के रहेछ त भन्दाखेरि एउटा साइडमा हामीले के गर्छौँ, इफोर्ट लगाउँछौँ भनेको हामीले, मेरो क्यामेरा अन छ, क्यामेरा अन गरेर पढाउँछु ल। ओके अफ गर न प्लिज, त्यो माइक अफ गर न। एकजना अलिकति ज्ञानी मान्छेले ह्यान्ड रेज गर त, अलिक ज्ञानी मान्छेले ह्यान्ड रेज गर त, को ज्ञानी छौ एकजनाले ह्यान्ड रेज गर त, म उसलाई को होस्ट दिन्छु अनि उनीहरूले चाहिँ माइक अफ गर्नलाई सजिलो होस् क्या, ठिक छ। परिचित तिमी गर्छौ, परिचित तिमी गर्छौ, लाइक नेहा तिमी गर्छौ, को छौ भन त, ह्यान्ड रेज गर त एकजनाले, म उनीहरूलाई को होस्ट दिन्छु, उनीहरूले माइक म्युट गरिदिनु मिल्छ क्या अरूहरूको। सो म यता फर्केर आइरहनु नपरोस्। छैन कोही नि? ओहो तिमीहरू त लास्टै इन्ट्रोभर्ट रहेछ त। यता इन्ट्रान्सतिरकोमा 11 12को ब्याचहरूमा त दाइ मलाई दिन्न मलाई दिन्न भन्ने हुन्छ। ल म देखेँ ल, अलिअलि देखाएको छु होला सायद, कस्तो देखेँ म? ल देखाएको छु है, अलिअलि देखाएको छ, अलिअलि भयो भने हेरेर पढ्नु। ल यता माइक स्पोटलाइट फर एभ्री one. म चाहिँ सुरज दाई है, त्यहाँ रोहन रौनियार देखाइरहेको छ, म चाहिँ सुरज दाई। ल एउटा यो साइड भयो, जहाँनिर हामीले बल लगाउँछौँ, जहाँनिर हामीले इफोर्ट लगाउँछौँ, त्यो ठाउँलाई हामीले के भन्यौँ, इफोर्ट भन्यौँ। यो लोडलाई उचाल्नलाई चाहिँ हामीले यतापट्टि इफोर्ट लगाइरहेछौँ, यो के भयो, इफोर्ट भयो। जहाँनिर हाम्रो सामान छ, जहाँनिर हाम्रो भारी छ, त्यसलाई हामीले के भन्यौँ, लोड भन्यौँ। र यो लोडदेखि यो बिचकोलाई के भन्छौँ हामीले, यसलाई के भन्छ अरे, फल्क्रम हो, फल्क्रम हो, हो यो फल्क्रमसम्मको लोडदेखि फल्क्रमसम्मको डिस्टेन्सलाई हामीले के भन्छौँ, लोड डिस्टेन्स भनेर भन्छौँ। एलडीले सिम्बल गर्छौँ है, एलडीले सिम्बल गर्छौँ र इफोर्ट डिस्टेन्सलाई इडीले गर्छौँ। र इफोर्टदेखि यो फल्क्रमसम्मको डिस्टेन्सलाई हामीले के भन्छौँ, इडी भनेको के हो, इफोर्ट डिस्टेन्स हो, ठिक छ। अब हामीले काम गरेको कति छ, इनपुट वर्क भनेको के छ भन्ने कुरा फर्मुला हुन्छ है। इनपुट वर्क भनेको हामीले गरेको कामको फर्मुला केले दिन्छ त भन्दाखेरि इनपुट वर्कको भ्यालु केले दिन्छ, लेख ल, इफोर्टले दिन्छ, because हामीले काम गरेको छौँ, इफोर्टले काम गर्ने हो, इन्टु इफोर्ट डिस्टेन्सले चाहिँ के दिन्छ त भन्दाखेरि इनपुट वर्क दिन्छ, ठिक छ। हामीले गरेको काम चाहिँ है त, हामीले गरेको काम अन the machine, यो चाहिँ केमा हुन्छ, अन the machine भनेको हामीले मेसिनमा गर्छौँ। अब मेसिनमा गरेपछि मेसिनले के गर्ने हो, इफोर्ट देखाउने हो, सरी के देखाउने हो, लोड चाहिँ उचालेर देखाइदिने हो। सो त्यो बेलामा चाहिँ हाम्रो के टर्म युज हुन्छ त भन्दाखेरि त्यो बेलामा चाहिँ हाम्रो आउटपुट वर्क भन्ने टर्म युज हुन्छ, ठिक छ।
सो आउटपुट वर्क भनेर लेख त, नोट बनाउँदै जाऊ ल, तिमीहरूको नोट बनाउने टाइम छ, मजाले पढ, आनन्दले बेलुका 4 घन्टा पढ, अरू बेलामा आनन्दले इन्जोय गर, ठिक छ। सो आउटपुट वर्क भनेको के रहेछ त भन्दाखेरि इफोर्ट भयो, इफोर्ट भयो, इफोर्टको ठाउँमा के भयो? लोड भयो, र आउटपुट वर्कमा के हुन्छ? लोड डिस्टेन्स हुन्छ, ठिक छ। लोड डिस्टेन्स हुन्छ, ठिक छ। लोड इन्टु के हुन्छ हाम्रो? लोड डिस्टेन्स हुन्छ। यो चाहिँ के भयो जनताहरू? यो चाहिँ के भयो? अन the machine, यो चाहिँ मेसिनमा गरिन्छ भने यो तल्लो चाहिँ के हुन्छ त भन्दाखेरि बाई the machine भनेको हामीले मेसिनले चाहिँ काम गर्छ यहाँनिर चाहिँ, लाइक हामीले काम गर ल यो यसमा हामीले के गर्यौँ?
Indian.
भारी राख्यौँ, भारी राख्यौँ, तर हामीले के गर्यौँ? इफोर्ट चाहिँ केमा लगायौँ? मसिनमा लगायौँ, मसिनमा लगायौँ, अन the machine भयो। अब लोडले चाहिँ के गर्छ भन्दा आउटपुट वर्क भनेको हामीले यता इफोर्ट लगाएपछि के हुने होला? यो लोड माथि उछ्लिने होला, हो किन? हामीले के खेल्थ्यौँ? यो के जस्तो देखाएको छ? सिसालाई के भन्छौ तिमीहरूले? सिसा भन्ने थाहा छ? यसरी यो ढिकी च्याउ ढिकी च्याउ भन्ने थाहा छ नि होइन?
Yes, sir.
सो ढिकी च्याउ टाइपको भयो, यतापट्टिलाई बडी फोर्स आयो भने अर्कोपट्टि उछिलिदिन्छ नि त। सो जसले काम गर्यो त्यो अन the machine भयो, र जो उठ्यो त्यो के भयो? लोड अथवा लोड के अरे बाई the मेसिनमा लाग्ने भयो। यो कुरा बुझ्छौ? मजा आयो, मजा आयो भाइ बहिनीहरू। ल एउटा Formula छ एमए भनेर, @MA भनेर तिमीलाई याद होला।
Yes, sir.
एमए भनेर चाहिँ कस्तो हुन्छ त भन्दाखेरि म चाहिँ यसलाई सम्झिने दुईटा टेक्निक भन्छु। अब तिमीहरूले जसरी सम्झिन्छौ त्यसरी सम्झौ है। मेरो गाउँमा चाहिँ एउटा गोरु थियो, त्यसको नाम चाहिँ माले गोरु भनेर भन्छ कि, गोरुलाई चाहिँ हामीले माले गोरु भनेर भन्थ्यौँ। सो माले माले ह ह माले ह ह भनेर भन्थ्यौँ क्या। सो यो माले भनेर पढेँ, तर योभन्दा नि सजिलो त यो एमएएलई मेल भनेर त लड्का हो। सो एमए को फर्मुला के हुन्छ त भन्दाखेरि एलओएडी लोड बाई के हुन्छ? इफोर्ट हुन्छ। लोड बाई के हुन्छ? इफोर्ट हुन्छ। एलबाट आउँछ, लोडबाट आउँछ एल र इफोर्टबाट आउँछ ई। सो मैले यहाँबाट के लेख्छु त भन्दाखेरि, यहाँबाट मैले के लेख्छु त भन्दाखेरि, यहाँबाट के लेख्छु हेर त, हेर है, हेर है, फोकस गरेर एमए इक्वल टु के लेख्छु भाइ बहिनीहरू? एल बाई ई लेख्छु। सो यसलाई नै मैले सम्झिनलाई चाहिँ एमएएलई, त्यो बच्चा बेलामा नि न्युमोनिक्स भनेर हुन्छ क्या, एउटा न्युमोनिक्स भन्ने धेरै युज गर्छौ तिमीहरूले। बायोलोजी पढ्यो भने, फिजिक्स पढ्यो भने, कुनै केही सम्झिनु छ भने, केमिस्ट्री पढ्यो भने, बोटनी पढ्यो भने, सो त्यहाँनिर चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि कुनै एउटा लामो चिज छ भने, कुनै एउटा धेरै नै लङ चिज छ तर हामीले मेमोराइज गर्नु परेको छ भने त्यो बेला हामीले टेक्निक लगाउँछौँ सम्झिनलाई। जस्तै हाम्रो फिजिक्समा भिआइभिजिवाइओआर भनेर हामीले याद गरेका थियौँ नि, याद छ? भिआइभिजिवाइओआर भनेको यो भनेको भीबाट भाइलेन्ट, आईबाट इन्डिगो, बीबाट ब्लू कलर, जीबाट ग्रिन, वाइबाट येल्लो, ओबाट ओरेन्ज, आरबाट रेड। यो भनेको वेभलेन्थको टर्ममा राखेका थियौँ हामीले, याद छ तिमीहरूलाई? सो त्यो त्यसरी चाहिँ जाँदो रहेछ यो कुराहरू है, ठिक छ।
Yes.
सो एमएको फुल फर्म, एमएको फर्मुला थाहा भइहाल्यो, ठिक छ। यदि ल एउटा क्वेसन लेख, when friction increases, when friction is on the body, on the system, on the simple machine भनौँ न, सिम्पल्ली सिम्पल मसिनमा धेरै कम्प्लेक्स कुरा नै नपढौँ न। When friction is on the simple machine, the MA भनेको मेकानिकल एडभान्टेज, अप्सन नम्बर एमा लेख, अप्सन नम्बर एमा लेख इन्क्रिजेज, अप्सन नम्बर एमा लेख इन्क्रिजेज, अप्सन नम्बर बीमा लेख डिक्रिजेज, अप्सन नम्बर सीमा लेख do not change, do not change, option number डीमा लेख, अप्सन नम्बर डीमा लेख none of the above, none of the above. Answer के होला जनताहरू मलाई भन त? यदि बडीमा फ्रिक्सन छ भने, एउटा सिम्पल मसिनमा फ्रिक्सन छ भने त्यो बेलामा मेकानिकल एडभान्टेज इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ कि do not change हुन्छ कि नन अफ the above हुन्छ मलाई भन त जनताहरू।
डिक्रिज हुन्छ सर, डिक्रिज।
यो को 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 यो? ए ए ए कहाँ डिजेमा ओ सागर कुमार,
हजुर।
के हो बाबु तिमी त पुरै डिजे बजाएर बसिरहेको छौ त, म्युट गरेर कान्छ, पुरै डिजे बजाएर बसिरहेको छ। ल हेर है त, डेमो क्लासमा मात्र होइन, अर्को क्लासमा यस्तो भयो भने चाहिँ तिमीहरूलाई निकालिदिइहाल्छौँ हामीले क्लासबाट, ठिक छ। डेमो क्लासमा चाहिँ मान्छेहरूले उ गरे हुनन्, सो त्यही भएर उनीहरूले हुन्छ, अरूलाई चाहिँ हामीले निकालेर वार्निङ दिन्छौँ। ल ल जनताहरू, ल let's start. यहाँसम्म लेख्यौ? यसको एन्सर भन नि त पहिला जनता, बिर्सिरहेको मैले त।
Decrease.
ओके, जब Friction बडीमा फ्रिक्सन हुन्छ तब सिम्पल मेसिनमा चाहिँ मेकानिकल एडभान्टेज चाहिँ के हुन्छ भन्दाखेरि डिक्रिज हुन्छ, ठिक छ, डिक्रिज हुन्छ, डिक्रिज हुन्छ।
Do not change.
हामीले पढाएको थियौँ नि, अहिले म लिएर आउँछु। इफिसियन्सी can not be 100% भन्ने कुरा पढाएको थियौँ, because there is a friction, like friction भएर चाहिँ के हुन्छ, सधैँ हाम्रो इफिसियन्सी चाहिँ 100% हुँदैन भन्ने कुरा हामीले के गर्नुपर्छ यहाँनिर बुझ्नुपर्छ। बुझिरहेछौ? बुझिरहेछौ जनताहरू?
Yes.
Yes sir.
Okay, nice one, nice one. अब जाऊँ हामी भिआरमा। भिआर भनेको के हो? बाइक हो, हो र होइन? भिआरको फुल फर्म के हो?
Velocity ratio.
velocity Okay, velocity ratio. भेलोसिटीको रेसियोको formula पनि सेम हो। भेलोसिटीको फर्मुला के हो? अलिकति फरक छ। एडी बाई के हो? एलडी हो, ठिक छ। स्टुडेन्टहरूले के गर्छन्, हामीले मेकानिकल एडभान्टेजमा L by E load by effort भनेर पढिरहन्छन्, त्यही भएर उनीहरूले यहाँनिर load distance by effort distance राख्छन्। त्यो राइट हो त? होइन। के हो right? Effort distance by load distance हुन्छ। भिआर भनेको के हो? एडी बाई एलडी हो, ठिक छ। अनि मेकानिकल एडभान्टेज के हो त भन्दाखेरि लोड पनि न्युटनमा हुन्छ, हेर त, लोड पनि न्युटनमा हुन्छ, इफोर्ट पनि न्युटनमा हुन्छ, अनि युनिट युनिट यसको के हुन्छ? काटिन्छ। अनि युनिट नभएको चिजलाई हामीले के भनेर पढाएको थियौँ? It is a unitless quantity भनेर पढाएको थियौँ। याद छ तिमीहरूलाई? युनिट एन्ड डाइमेन्सन जसले पढाएको छौ उनीहरूले याद होला, अरूलाई त उनीहरूले त पढ्ने भएको छन्, उनीहरू त बच्चा नै छन्, सानै छन्। युनिट एन्ड डाइमेन्सन पढाउँछु म, मजाको टपिक छ है, कस्तो मजा आउँछ युनिट एन्ड डाइमेन्सन। को को थियो युनिट एन्ड डाइमेन्सन पढेको बेलामा? मजा आउँछ किन युनिट एन्ड डाइमेन्सन भन्दै त जनताहरूलाई? ल ल, सो हामी के मैले ओके युनिटलेस क्वान्टिटी भन्नेलाई मैले उ गरिदिनु लागेको थिएँ।
आउँछ सर।
ल, भिआर इक्वल टु एडी बाई के भयो? एलडी भयो। हेर त डिस्टेन्स यसको पनि, ल यसको पनि डिस्टेन्स ल मानव मिटरमा छ अरे, लोड डिस्टेन्स पनि मिटरमा छ अरे, मिटर मिटर काट्यो भने त यसको पनि युनिट हुनु भएन। सो what is it? यसको पनि, यो पनि कस्तो क्वान्टिटी हो? It is a unitless quantity. It is an unitless quantity. It is an unitless quantity. ल यसको पनि युनिट हुँदैन रहेछ। आहा, यो पनि क्वेसन सोध्न सक्दो रहेछ, ठिक छ। तर एउटा कुरा याद गर्नु, यहाँनिर चाहिँ फ्रिक्सनले यसलाई इफेक्ट पारेको थियो भने यसमा के हुन्छ हेरौँ है त। When friction is on the simple machine, when friction is on the simple machine, on the simple machine, तिमीहरू यो टाइममा मजाले पढ्यो भने एउटा कुरा भनौँ, लाइक तिमीहरू जान सबैजनालाई 3 लाख कमाउन मन लाग्छ यो 3 महिनाको बिदामा, 1 मन्थको 1 लाख। आइडिया दिउँ, आइडिया दिउँ, 1 मन्थको 1 लाख, 2 lakh, 2 लाखदेखि 3 लाख कमाउन मन छ, स्योर कमाउँछु।
Yes, sir.
Like I use to suck lakh फेरि।
Yes, sir.
ओके, यसको रिजन भनेको
How, sir?
हजुर,
How we can earn 1 lakh in 1 month?
Okay, यसको टेक्निक चाहिँ के छ त भन्दाखेरि लाइक तपाईँहरूको कलेजको फी 2 लाख रेन्जमा हुन्छ, हेर्नु है त। प्लस 2 को कलेजको फी कति रेन्जमा हुन्छ? 2 लाखको रेन्जमा हुन्छ, मिनिमम 2 लाख हुन्छ। अरू एजुकेसनल मटेरियलहरू छुट्टै हुन्छ। यदि यो बाँकी भएको 3 मन्थमा, यो बाँकी भएको 3 महिनामा मजाले पढ्नुभयो भने आफ्नो बाबा मम्मीको यो 2 लाख सेभ गर्न सक्नुहुन्छ। किन भन्दाखेरि मजाले पढ्नुभयो भने तपाईँले के पाउनुहुन्छ? स्कलरसिप पाउनुहुन्छ, ठिक छ। तपाईँ एससीमा पास मात्र हुनुभएको छ भने पनि, पास मात्र हुनुभएको छ भने पनि तपाईँले एक्जाम अपियर गर्न पाउनुभयो भने पनि के हुन्छ, तपाईँहरूको स्कलरसिप पाउँछ है। सो त्यस्तो कुराहरू तपाईँले याद गर्नु पर्यो। सो यो टाइममा मजाले अब एससी जस्तो सुकै भएको राम्रो हुनेको चाहिँ कस्तो हुन्छ, कुनै कुनै कलेजहरूले इन्टरभ्यू लिन्छ, त्यस्तो बेलामा चाहिँ मार्क्स देखाउनुपर्छ। तर महानगर, काठमाडौँ मेट्रो, अरू धेरै धेरै हुन्छ, रुटिन अफ नेपाल बन्दहरूको स्कलरसिप एक्जाम हुन्छ, अरू धेरै इन्स्टिट्युसनहरूको एक्जाम हुन्छ। हामीले अवेर गराउँछौँ, यो यो एक्जाम छ भाइ बहिनीहरू, फर्महरू भर भनेर हामीले अवेर गर्छौँ। हाम्रै अफिसमा पनि हामीले फर्म भराउँछौँ। सो त्यस्तो कुराहरूमा तिमीहरूले एक्जाम दियो भने हेर त, कलेजको 2 लाख, कलेजलाई तिर्ने 2 लाख चाहिँ 2 लाखदेखि 3 लाख, कुनै कुनै कलेजको त 3 लाख 4 लाख धरी पर्छ। सो त्यस्तो पैसा चाहिँ तिमीहरूले बचाउन सक्दो रहेछौ। सो यो महिनामा दिनमा 4 घन्टा मात्र, तिमीहरूको 3 घन्टा क्लास हुन्छ, 1 घन्टा सेल्फ स्टडी गर, मजाले 4 घन्टामा पैसा कमाउन सक्दो रहेछ 2 लाखभन्दा बढी। सक्छौ कि नै? अब यो चाहिँ मैले आइडिया दिएँ, तिमीहरूले कमाउन सक्छौ कमाउन सक्दैनौ, that totally depend upon you all guys है, ठिक छ। स्किलहरू सिक, मजाले गर। ल let's back to the study. ल the भिआर थाहा पाउनु भयो, यो क्वेसन कसले सोध्नु भएको थियो, थाहा पाउनु भयो उहाँले कसरी रहेछ? ल ए नम्बरमा इन्क्रिजेज जानुभयो क्या पैसा कमाउन, बी नम्बरमा डिक्रिजेज, सी नम्बरमा के होला जनताहरू हाम्रो, सी नम्बरमा के होला? Do not change. Same माथिको अप्सन हो है मेरो, सेम माथिको अप्सन हो। तिमीहरू एन्सर भन्न थालिहाल फटाफट, एक्टिभली पढ ल, एक्टिभली पढ है, मजा आउँछ एक्टिभली पढ्यो भने। नन अफ the above के होला जनताहरू मलाई भन त छिटो। भिआरमा चाहिँ जब फ्रिक्सन लाग्छ सिम्पल मसिनमा चाहिँ, तब भिआरमा चाहिँ के हुन्छ कि नै होला? अप्सन नम्बर एमा इन्क्रिजेज, अप्सन नम्बर बीमा डिक्रिजेज, अप्सन नम्बर सीमा do not change र अप्सन नम्बर डीमा के रहेछ? के रहेछ? None of the above. Answer के होला? गेस गर्दै न, एटलिस्ट बिग्रे पनि।
Increases.
Increases. अरूले?
Do not change.
Okay, do not change. भिआरमा चाहिँ यो लोड डिस्टेन्स र इफोर्ट डिस्टेन्स बाई लोड डिस्टेन्स हुने भएर चाहिँ यसमा चाहिँ इफेक्ट गर्दैन। यति कुरा याद गर्नु। एमएमा असर गर्दो रहेछ, एमएमा डिक्रिज हुँदो रहेछ, मेकानिकल एडभान्टेज घटाइदिँदो रहेछ, बट it doesn't give केही पनि मतलब राख्दैन, भिआरलाई चाहिँ केही पनि मतलब दिँदैन। यति कुरा बुझ्नुभयो? बुझ्नुभयो जनताहरू? ठिक छ?
Yes sir.
ल ठिक छ, हामी बेसिकमै छ है जनताहरू। ल यो 2 लाख कमाउने टेक्निक साइडमा राख्नुहोस्। ल हेर है त, अब हामी हेरौँ।
सर सर
हजुर भन्न त कान्छ
सर यस्तो हुन्छ भने तपाईँ कसरी थाहा पाउनुहुन्छ चेन्ज हुन्छ कि हुँदैन?
कस्तो चेन्ज यस्तो बाबु के कुराले अफेक्ट गर्छ भनेर। ल मानौँ तिमीसँग लाइक यस्तो नेपालमा छौ तिमी कान्छा हो, युएसएमा पानी पर्यो, युएसएमा पानी पर्यो, तिमीलाई नेपालको मान्छेलाई के असर पर्छ बाबु? नेपालमा परेको छ कि परेको छैन भन्ने कुराले असर पार्छ। युएसएमा पानी परेर तिमीलाई असर पर्छ बाबु? पर्दैन नि त। लाइक के चिजले चाहिँ हामीलाई चाहिँ लाइक म्याटर गरेको छ भन्ने चिज फरक पर्छ। अब यसमा हेर, लोड र इफोर्टमा हामीले लगाउने इफोर्टमा इफोर्ट घट्छ होला मेकानिकल एडभान्टेजमा, ठिक छ? के हुन्छ होला? इफोर्ट घट्छ होला, इफोर्ट घट्छ होला, अथवा के हुन्छ होला लाइक लोड चाहिँ हामीले फ्रिक्सन भयो भने, फ्रिक्सन भनेको के हो तिमीहरूलाई थाहा छ? पहिला कुरो तिमीहरूलाई त्यहाँनिर थाहा छैन होला। फ्रिक्सन भनेको के हो? मानौँ मैले लेख्न सकिरहेको छु, यो पेनको र यो ट्याबको फ्रिक्सनले गर्दा लेख्न सकिरहेको छु, हामी हिँड्न सकिरहेछौँ, हाम्रो र जमिनको फ्रिक्सनले गर्दाखेरि हिँड्न पोसिबल भइरहेको छ। यदि फ्रिक्सनै छैन भने के हुन्छ? हामी त चिप्ला चिप्लै हुन्छौँ, ठिक छ? चिप्ला चिप्लै हुन्छौँ। सो फ्रिक्सनलाई डिक्रिज गराइदिने हो क्या कुनै चिजहरू। हजुर भन त। ल
त्यो फ्र्याक्सनको अर्थ के हुन्छ?
बुझेन बुझेन, ए आवाज क्लियर आएन बहिनी, तिम्रो अलिक क्लियर जोडले बोल न, जोडले। ल हेर है त, इफिसियन्सी भनेको चाहिँ के हो त भन्दाखेरि इफिसियन्सीलाई हामीले यसले देखाउँछौँ इटा। यसको फर्मुला चाहिँ के हुन्छ त भन्दाखेरि आउटपुट वर्क बाई के हुन्छ हाम्रो input work into
Input
Sir, MA by VR into 100।
100% हुन्छ। हजुर ओके, के पनि हुन्छ अरे अर्को? MA by
MA by VR into 100।
VR into 100% पनि हुँदो रहेछ। यो कुरा पनि याद गर्नु, ठिक छ। अब यसलाई यस्तो यसरी है हेर त, सो आउटपुट वर्कको फर्मुला के थियो हाम्रो भन त? आउटपुट वर्कको फर्मुला, यो फर्मुलाबाट यो फर्मुला डिराइभ भएको डेरिभेसन गरेको थियौँ नि हामीले बच्चामा, यो यहाँदेखि यहाँ गएको योबाट हामी यो डिराइभ गरेको याद छ तिमीहरूलाई? याद छ कि नै मलाई भन त?
Yes sir.
के थियो याद छ? ल म गराइदिन्छु ल। हेर है त जनताहरू, के हुन्छ त भन्दाखेरि आउटपुट वर्कको फर्मुला के हो हेरिहाल्यौँ हामीले, load into load distance.
Load into load distance.
Okay, output work भनेको के हो? मैले सिम्बल मात्र लेख्छु ल, लोड इन्टु लोड डिस्टेन्स लेखिनँ, एल इन्टु एलडी लेख्न पाउँछु मैले, डिभाइडेड बाई इनपुट वर्क भनेको के लेख्न पाउँछु मैले? ई इन्टु इडी लेख्न पाउँछु हो। अनि हाम्रो हेर त, मानौँ यो एमए को फर्मुला के थियो अरे हाम्रो? एल बाई ई हो। भिआर भनेको के थियो हाम्रो? इडी बाई के थियो?
Effort load distance.
एलडी थियो। Okay, into 100%। Okay, efficiency भनेको के थियो? इफिसियन्सी भनेको ओके कहाँ रुक ल, ओके ल ढुङढुङ य झिङ ल हेर है त। अब मैले यसको भ्यालु यो टिक लागेको भ्यालुसँग बराबर भयो भने मैले इफिसियन्सी भनेको MA by VR upon ED into 100% लेख्न पाउँछु नि त। हेर है त, कसरी हो त भन्दाखेरि A into B divide into C divided by डीलाई मैले के लेख्न मिल्छ त भन्दाखेरि A divided by C, A divided by के लेख्न पाउँछु मैले? सी लेख्न पाउँछु, डिभाइडेड बाई के लेख्न पाउँछु त भन्दाखेरि के लेख्न पाउँछु? डी डिभाइडेड बाई बी लेख्न पाउँछु के, ठिक छ। यसलाई हामीले डिभेन्डो र प्रोपेन्डो भनेर क्लास 4 3 तिर पढाएको थियौँ होला, डिभाइड सायद A divided by B divided by C यस्तोवाला पढाएको थियौँ हामीले, A divided by B into D divided by C हुन्थ्यो। यस्तो कुरा नि पढ्नुपर्छ है, लाइक यसमा यस्तो बेसिकहरू क्लियर गर्यो भने पछि म्याथ स्ट्रङ हुन्छ। यदि म एउटा डिस्क्लेमर दिन चाहन्छु, यदि तिमीहरू साइन्समा जान लाग्छौ अथवा जहाँसुकै जान लाग्छ र तिमीहरूको म्याथ कमजोर छ भने, यो टाइममा I know that धेरैजनाको म्याथ कमजोर हुन्छ, सो म्याथ कमजोर छ भने यो टाइममा तिमीले म्याथमा आफूलाई चाहिँ धेरै लाइक बेस्ट बनाउँदै गयो भने तिमीलाई फिजिक्स पनि इजी लाग्न थाल्छ, केमिस्ट्री पनि इजी लाग्न थाल्छ, सबै पोर्सनहरू इजी लाग्दै जान्छ, म्याथ त इजी हुने नै भयो, ठिक छ। ल सो हेर त, यो भने के लेख्न पाउँछु मैले? एल डिभाइडेड बाई यो ई लेख्न पाउँछु, यसलाई डिभाइडेड बाई इडीको ठाउँमा इडी भयो, इडीको ठाउँमा इडी भयो, अनि यो एलडीलाई मैले तल लिएर आउन पाउँछु इन्टु 100% भयो। एल बाई ई भनेको के थाहा छ हामीलाई? एल बाई ई भनेको के थाहा छ?
MA.
एमए थाहा छ, divided by ED by LD भनेको के थाहा छ?
VR.
भिआर इन्टु 100%।
VR.
यसरी पढाएको थियौँ, तर हामीलाई यो इन्ट्रान्समा चाहिँ यसरी डेरिभेसन पढ्नु पर्दैन, जस्तै मलाई सम्झाइदिएको मात्र है, जादु देखाइदिएको। ल यो एउटा यो फर्मुला भयो, अर्को यो फर्मुला भयो। अरू तिमीहरूले याद गरे नि गर, गर्छौ भने बेस्ट, गर्दैनौ भने अलिकति कम बेस्ट, ठिक छ? ल मजा आयो। ल अब जाऊँ हामी अलिकति तल है त, ढुङढुङ ल हेर है त जनताहरू, एउटा लेख। ओके यसलाई मेटेन मैले। लिभर भनेको लेख त, लिभर भनेको के हो? लिभर भनेको कलेजो, लिभर भनेको कलेजो, त्यही त पढायो नि होइन? लिभर भनेको कलेजो हो त, हो। लिभर भनेको यस्तो हुन्छ नि, लिभर, ए हो लिभर भनेको कलेजो त हो नि होइन? के होइन, के हो? हाम्रो ह्युमन बडी कलेजो हो।
कलेजो हो, कलेजो।
ए बाबुराम, त्यो लिभर भनेको LIVER liver हो, ठिक छ। अब लिभर भनेको हामीले पढ्ने फिजिक्समा पढ्ने लिभर भनेको चाहिँ कस्तो त भन्दाखेरि, एउटा लिभरको डेफिनेसन के हो त भन्दाखेरि, a rigid bar that can change, okay, a rigid bar that can be turn around a fixed point, that can be around that can be turned around लेखौँ न, अराउन्ड the भन्दा पनि टर्न्ड अराउन्ड भनेको घुमाउन सकिन्छ भनेर लेख्न मिल्यो नि त। That can be turned around a fixed point, around that can be turned around that can be turned around a fixed point लेखौँ न, अराउन्ड अ फिक्स पोइन्ट भनेर लेख। कुनै एउटा फिक्स पोइन्टबाट चाहिँ हामीले घुमाइदिन सक्छौँ। तिमीहरूले मलाई देखिरहेको छौ अहिले? Are you able to see me? मलाई देखिरहेको छौ? हेलो,
छैन।
देखा होइन? के भएछ?
होइन।
ए क्यामेरा अफ हुँदो रहेछ क्या हो जनताहरू, रुक ल। ओके अन छ त, देखेनौ अब? अब देख्यौ?
Yes sir.
दुईटा देख्यौ?
तिनवटा।
दुईवटा।
तिनवटा? ओहो ल दुईटा देख्यौ होला अब है। ओके के हो त लिभर भन्दाखेरि, ल मानौँ मसँग साथमा जसको आज फिल गर्दैन, आजसम्ममा हामीले फिजिक्स घोक्यौँ, सबै थोक घोक्यौँ, म्याथ घोक्यौँ, साइन्स भन्ने घोक्यौँ, बायो घोक्यौँ, ओहो के घोकिनौँ भन न। ल रुक ल, यसलाई अलिकति सिधा भन्नुहोस्, सिधा भएपछि ट्याक्क देखिन्छ। यसलाई केसँग हटाउने मैले टेबल देखाएँ भने चाहिँ मजा आउँछ कि। ओके ल हेर है त, ओके यसले अट्दैन, ल मजा आयो है तिमीहरूलाई। ल हेर है त, म नि हाँस्थेँ कि यस्तो होइन टिचरहरूको केही गडबड भयो भने। ल मैले कुनै एउटा स्ट्रेट चिज छ है, ल मानौँ मेरो यो यस्तो छ, मानौँ मैले यहाँनिर यसरी राखेको छु है, यसलाई मैले यसरी राखेँ, यसरी राखेँ, यो बिचको चिज के भयो, यो स्ट्याप्लर मेसिन के भयो, फलक्रम भयो, के भयो, फलक्रम भयो। मैले यता लोड राखेर मैले मानौँ मेरो अहिले यो सानो है, यता सानो चिज हो, तिमीहरूलाई पछि म देखाउँला अरू थोक पनि। ल मैले मेरो लोड यहाँ छ, मेरो भारी यहाँ छ, कहाँ गयो भारी नै, हेर त मैले मेरो भारीलाई चाहिँ यो भारी नै अटेन हो जनताहरू, भारी नै अट्दैन, रुक ल। ओके ल मानौँ न फर इक्जाम्पल यहाँनिर मैले मेरो भारी छ, यो भारीलाई चाहिँ मैले के गरेँ त भन्दाखेरि यताबाट मलाई चाहिँ यता भएको भारीलाई यता फाल्नु छ भने यो भारीलाई मैले यसरी एउटा फिक्स पोइन्टमा यसरी घुमाएर यता फाल्न सक्छु। सो यो पोइन्ट जहाँनिर मैले यसलाई राखेको छु यो फलक्रम भयो, ठिक छ, फलक्रम भयो। यतापट्टि मैले इफोर्ट लगाएको छु, यतापट्टि मेरो लोड छ भने यसरी फर्काउन सक्छु। लिभर भनेको यो रहेछ, ठिक छ, लिभर भनेको यो रहेछ। लाइक हामीले युज गर्छौँ, लाइक यस्तो म अहिले देखाउँछु, फर्स्ट क्लास लिभर छ, सेकेन्ड क्लास लिभर छ, थर्ड क्लास लिभर छ। सो त्यो कुरा चाहिँ हामी पढ्छौँ, ठिक छ जनताहरू। अलिअलि फिल गर्दै पढ्नुपर्छ, यो त केही पनि होइन, म डेमोन्स्ट्रेसन देखाउँछु यहाँनिर लाइक कसरी हुन्छ, कुनै बडी यसरी खस्दाखेरि 45 डिग्रीमा जान्छ, पानीको प्रेसरवाला डेमोन्स्ट्रेसन गर्छु। Like will study physics by feeling it, just not त्यो एड गरेर भन्दा पनि फिल गरेर पढ्दाखेरि कस्तो छुट्टै मजा आउँछ। ल अहिले फिल गरेर पढ्यो भने मजा आउँछ, अहिले नै घोक्न थाल्यो भने चाहिँ ए बबालै दुःख पाउँछौ, पढ्न चाहिँ पर्छ, दुःख चाहिँ पाउँछौ। ल rigid bar that can be turn around a fix point is known as lever, is known as के रे जनताहरू, is known as के रहेछ, एज लिभर। ल पेन त बाङ्गो बाङ्गो लेख्न थाल्यो त के भयो, is known as के रहेछ, लिभर। लिभर कति टाइपका छन् जनताहरू, तिमीलाई याद होला?
तिन।
तिनवटा। एउटा बाख्राको लिभर हो, एउटा मान्छेको लिभर, के के हो भन न, के के छन् याद गर न, तिमीहरूले पढिसकेको टपिक हो नि त जनताहरू यो त।
First class, second class and third class.
Okay दामी दामी दामी। रुक ल, पेनले किन धोका दिइरहेछ, रुक ल राम सर, रुक ल एकछिन ल, लिभर एकछिन ल, पेनले धोका दियो, एकैछिन ल, एकै सेकेन्डमा अर्को पेन लिएर आउनु, एकै सेकेन्ड ल, तिमीहरू लेख्दै गर, म आइहालेँ, पेनले धोका दियो। राम सर तपाईँको
के भन्छ?
एल ल अहिले ठिक लेख, ठिक लेख, ठिक लेख, लेख लेख अघि यहाँनिर ल हेर न, यहाँनिर लेखेन कि?
ए होइन होइन, कहिले काहीँ चाहिँ त्यो सिस्टमले काम गर्दैन।
ल ठिक छ, यसलाई यहाँ चाहिँ गरेँ।
होइन होइन, त्यो कहिले काहीँ हुन्छ, गर्नुहोस् न, गर्नुहोस्। अनि त्यसपछि फेरि है हुन्छ सर।
ल ल ल ल हुन्छ, हस् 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 ल ल राम सर हुनुहुन्छ है यहाँ, राम सरले लेख्नुहुन्छ, राम सर सन्डेबाट लेख्नुहुन्छ। ल सरको अर्को ठाउँमा क्लास छ त्यही भएर। ल हेर है त, लिभर भन्ने चिज हेर है, लिभर तिनवटा टाइपको हुन्छ, ठिक छ। के के लिभर हुन्छ जनताहरू मलाई भन त? एउटा रहेछ first class, first class, अर्को छ सेकेन्ड क्लास, अनि अर्को के छ थर्ड Class, ठिक छ।
First class, second, third.
थर्ड क्लास मलाई अलिअलि मलाई लाइक धुन्दा धुन्दा एड छ, मैले मेरो टाइममा पढ्दाखेरि एउटा निमोनिक्स टाइपको थियो, @FLE भन्ने थियो, @FLE भन्ने थियो, like first class, second class र थर्ड क्लास छुट्याउनलाई चाहिँ मैले FLE भन्ने कुरा पढ्थेँ। अलिक बच्चादेखि नै दिमाग चाहिँ लगाउँदो रहेछु मैले, हेर है त। FLE भन्ने चिज तिमीहरूलाई थाहा छ कि नै? लाइक फर्स्ट क्लासको बिचमा लाइक यसमा यस्तो हुन्छ क्या, लाइक तिनवटा थोक हुन्छ, लाइक के चिजले ब्यालेन्स गरेको हुन्छ भनेर भन्छ, लोड हुन्छ, इफोर्ट हुन्छ अनि फल्क्रम हुन्छ क्या। हाम्रो अघि फिगरमा लोड हुन्छ, इफोर्ट हुन्छ अनि फल्क्रम हुन्छ। अब यो लोड कहाँनिर बसेको छ, इफोर्ट कहाँनिर बसेको छ र फल्क्रम कहाँ बसेको छ, यो आधारमा चाहिँ हामीले फर्स्ट क्लास हो कि सेकेन्ड क्लास हो कि थर्ड क्लास भनेर छुट्याउँथ्यौँ हो। यही हो।
Yes sir.
Okay, मैले चाहिँ के सम्झेको थिएँ, के सम्झेर पढाएको थिएँ त भन्दाखेरि FLE भनेर सम्झेर पढाएको थिएँ, FLE भनेर सम्झेर पढाएको थिएँ, ठिक छ। FLE भनेर चाहिँ के त भन्दाखेरि एफबाट यो फर्स्ट क्लासमा चाहिँ बिचको चिज है, बिचमा फल्क्रम हुन्छ फर्स्ट क्लासमा, सेकेन्ड क्लासमा बिचमा लिभर हुन्छ र थर्ड क्लासमा बिचमा के हुन्छ, ईबाट के हुन्छ, इफोर्ट हुन्छ। Is it right? मलाई त्यही जस्तो लाग्छ है। सो यसको डेफिनेसन के हो त? मैले यसरी सम्झेको है, यो बिट्विनमा भएको चिज, यो चाहिँ बिचमा चाहिँ के हुन्छ, भ्रुकल बिचमा के भन्नु त भन्दाखेरि बिचलाई के भन्ने, मिडल भन्ने। मिडलमा के हुन्छ अरे, एफ हुन्छ अरे, एफबाट फल्क्रम आउँछ, एलबाट के आउँछ मिडलमा, लोड हुन्छ र इफोर्ट यता मिडलमा के हुन्छ, यतापट्टि इफोर्ट हुन्छ, ठिक छ।
Load,
ल सो फर्स्ट क्लास भनेको कस्तो चिज रहेछ त भन्दाखेरि फल्क्रम बिचमा हुन्छ, यस्तो यो ट्रायङ्गल टाइपको फल्क्रम हो, फल्क्रम चाहिँ के हुन्छ बिचमा हुन्छ, अनि एउटा साइडमा लोड हुन्छ, ल मानव यो भारी बनाम लोड हुन्छ, र अर्को साइडमा के हुन्छ त जनताहरू हाम्रो इफोर्ट हुन्छ। यस्तोलाई हामीले भन्छौँ फर्स्ट क्लास लिभर, ठिक छ। अब अर्को हेरौँ ल, यसलाई म अलिकति तल सारेर लेखिदिन्छु, मजाले नोट बनाएर पढाउँ, यस्तो मजाले पढाउँछौँ हामी तिमीहरूको। फेरि हामी आजसम्म होइन नि त, फेरि तिमीहरू त हामीलाई चाहिने मान्छे हो, फेरि हामीलाई तिमीहरूलाई हामी चाहिने मान्छे हो। तिमीहरू मेडिकल इन्जिनियरिङ जहाँ जेसुकै पढ्दाखेरि पनि सब ठाउँमा हामीले पढाउँदै जाने हो, त्यही भएर मजाले अहिलेदेखि मिहिनेत गरेर पढ ल जनताहरू। ल हेर है त, सेकेन्ड क्लास लिभर हेर। सेकेन्ड क्लास लिभरमा के रहेछ, बिचमा चाहिँ के हुँदो रहेछ, बिचमा के हुँदो रहेछ, लोड हुँदो रहेछ।
load, load,
बिचमा चाहिँ के पर्दो रहेछ हाम्रो, लोड पर्दो रहेछ। एक साइडमा फल्क्रम हुन्छ, अर्को साइडमा के हुन्छ, इफोर्ट हुन्छ, र बिचमा के हुन्छ अरे, लोड हुन्छ अरे। ल बिचमा हाम्रो लोड हुन्छ अरे, ल भारी चाहिँ बिचमा छ अरे। यो भयो सेकेन्ड क्लास। इक्जाम्पल दिन्छु ल, इक्जाम्पल दिन्छु, don't worry, म इक्जाम्पल पनि दिन्छु। अब थर्ड क्लास लिभर भनेको कस्तो हेर ल, इफोर्ट बिचमा अरे, इफोर्ट चाहिँ केमा अरे, बिचमा अरे, इफोर्ट बिचमा र फल्क्रम एउटा साइडमा, यो भनेको फल्क्रम भनेर याद गर। अनि अर्को साइडमा चाहिँ के अरे भाइ बहिनीहरू, लोड रे। आहा, बच्चामा यसरी पढाइदियो भए के जान्थ्यो कि हाम्रो बुद्धि थिएन हो त्यो बेलामा। म त अचम्म पर्छु, बच्चामा यसरी इन्ट्रेस्टिङली पढाइदिएको भए के जान्थ्यो होला हाम्रो। सो फर्स्ट क्लासको इक्जाम्पलहरू के के थिए याद छ? हेर त, बिचमा फल्क्रम, मैले अघि एउटा example भने, के भने, एउटा हुन्छ सी स, सी स भनेको ढिकी च्याउ, अर्को हुन्छ तराजु, तराजु बिम ब्यालेन्स, अर्को हुन्छ यो इक्जाम्पल सोधिन्छ ल, कैँची, scissors.
scissor, scissor, balance.
Scissors is plural or singular? Scissors plural हो कि सिङ्गुलर हो? तिमीहरूलाई म्यामले पढाउनुहुन्छ ल, ट्राउजर्स भन्ने पढाउनुहुन्छ, यसको इक्जाम्पल चाहिँ होइन, मैले दिमागमा आयो, म्यामले पढाउनुहुन्छ ल इङ्ग्लिसमा।
Singular नै।
ल सिजर्स भयो।
सर, प्लुरल पनि लेख्दा हुन्छ, सिङ्गुलर पनि लेख्दा हुन्छ।
अर्को के थियो हजुर भन त कान्छा, बुझेन।
प्लुरल पनि लेख्दा हुन्छ, सिङ्गुलर पनि लेख्दा हुन्छ।
ए ए ए ए ओके, ठिक छ ठिक छ। अर्को के लेखेँ त भन्दाखेरि मैले लाइक त्यो ल यति नै लेखौँ न त, हाम्रो मेन भनेको यति नै हो। नेल कटर पनि यसमै पर्छ ल, नेल कटर पनि यसमै पर्छ ल। अब सेकेन्ड क्लासमा के के छ याद गर।
Sir,
हजुर
नेल कटर कम्प्लेक्स होइन?
यस्तो नै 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 नेल कटर कम्प्लेक्स हो। कम्प्लेक्स भन्दा पनि लाइक त्यो फलक्रमको लाइक एक साइडबाट हामीले इफोर्ट लगाउँछौँ, एक साइडमा लोड हुन्छ, त्यसरी चाहिँ गर्छौँ, त्यो हिसाबले चाहिँ भन्न मिल्छ। अब तिमीहरूले कम्प्लेक्समा राख्छौ भने त कम्प्लेक्समा राख्दा भयो, तर लाइक सिम्पल मेसिनको टर्ममा चाहिँ यसरी पढ्दाखेरि हुन्छ, ठिक छ। सिम्पल मेसिनमै आउँछ लाइक नेल कटर भन्ने टर्महरू, ठिक छ। लाइक भित्र गएर हेऱ्यो भने चाहिँ okay that is the correct point, ठिक छ। ल सेकेन्ड क्लासमा हेरौँ। अब सेकेन्ड क्लासमा लोड बिचमा हुने, लोड बिचमा केमा हुन्छ? कागतीमा हुन्छ, लोड यतापट्टि हुन्छ, इफोर्ट यता लगाउँछ, fulcrum हो लेमन स्क्विजर।
Lemon squeezer,
अब जे पनि लेमन स्क्विजर भयो। अनि अर्को के हुन्छ, त्यो ओखर फुटाउने हुन्छ नि, ओखर फुटाउने not cracker, अनि not cracker हुन्छ।
nut cracker,
अरू के हुन्छ सेकेन्ड क्लासमा? सेकेन्ड क्लासमा के हुन्छ अरू?
bottle opener sir.
बोतल ओपनर पनि भयो। अनि अर्को बोतल ओपनर पनि भयो, बोतल ओपनर पनि यसमै नै पर्छ तिमीहरूको। अनि अर्को ऊ हुन्छ नि स्टाप्लर, बच्चादेखि चलाउँदै आएको स्टाप्लर। अनि अर्को भनेको त्यो यस्तो यस्तो हुन्छ नि, यस्तो के ठेलागाडा, त्यो घरहरू बनाउँदाखेरि पाङ्रा हुने, यसरी समात्ने will ब्यारो, will ब्यारो क्या, will ब्यारो, यता will ब्यारो, will ब्यारो। अनि थर्ड क्लासमा के के पर्छ? थर्ड क्लासमा बिचमा effort हुने रे।
Broom,
हजुर साबेल, साबेल
broom,
drone के भन्यो बुझिनँ मैले, के भन्यो उसले भन त? ड्रोन भन्यो, स्पेड भनेको।
सर
broom.
हजुर
सेकेन्ड क्लास बुझिनु सर।
यस्तो सेकेन्ड क्लास भनेको चाहिँ कस्तो त भन्दाखेरि बिचमा लोड हुने, यसलाई चाहिँ हामीले के भन्छौँ? सेकेन्ड क्लास लिभर भन्छौँ। यसमा चाहिँ बिचमा लोड हुन्छ, लोड चाहिँ बिचमा परेको हुन्छ, ठिक छ। लेमन स्क्विजरमा के गरेको हुन्छ हामीले लोड बिचमा राखेर यतापट्टि फलक्रम भनेको कहाँ हुन्छ त भन्दाखेरि यहाँ केही पनि छैन, फेरि यहाँ कागती छान्ने छैन, कागती छैन क्या, के हुन्छ कागती बोतल कहाँ देखाउँदा मैले, रुक ल। त्यो के हुन्छ यस्तो टाइपको हुन्छ नि त, यस्तो टाइपको हुन्छ, यसरी हुन्छ, मलाई देखिरहेको छौ नि होइन, यसरी कागती यसरी निचार्ने हुन्छ, अनि बिचमा यहाँनिर डल्लो
होइन सर, देखिँदैन।
देखे छैन मलाई, रुक ल,
छैन छैन।
रुक ल, म यहाँ देखाउँछु, रुक ल, एकछिन ल, त्यसो भए म देखाउँछु ल, हेर ल। बोतल सरी त्यही लेमन स्क्विजर हेरौँ न, Lemon squeezer, squeezer, lemon squeezer, lemon squeezer, squeezer, ल हेरौँ है त कस्तो हुन्छ, ल हेरौँ है त। म यसलाई डाउनलोड गरेर उता ल्याएर राख्छु ल। कसरी सेभ गर्ने हो त इमेज, रुक ल, डाउनलोड इमेज, ओके ओपन गरेँ मैले यसलाई, मैले ओपन विथ, ओके ल भयो होला, आयो होला है सायद, म यता देखाउँछु ल, रुक ल। ओके नोटमा कहाँ गयो इमेज, इमेज कहाँ छ? ओके इन्सर्ट, रुक ल म देखाउँछु ल। ट्याक्कै यो बुझौँ, अनि भोलि ट्याक्कै यो first class, second class, third class lever सकिन्छ, अनि भोलि प्रिन्सिपल अफ लिभर पढ्ने, अनि ट्याक्क हुन्छ ल। ल लेमन स्क्विजर हेरौँ ल, ल लेमन स्क्विजर हेरौँ ल। यो लेमन स्क्विजर भने चाहिँ कागती निचार्ने है जनताहरू। त्यो के हुन्छ त भन्दाखेरि यसमा चाहिँ हेर त, बिचमा के रे, के हो रे लेमन सेकेन्ड क्लास लिभरमा बिचमा के हुने हो रे? लोड हुने हो रे। बिचमा के हुने हो रे? लोड हुने हो रे।
Load,
हेर त, हेर यहाँ फिगरमा हेर, बिचमा लोड हुन्छ, यहाँनिर कागती हाल्ने हो नि त हामीले। यो पार्ट के होला? यो पार्ट के होला? फलक्रम होला नि त, फलक्रम होला। अनि यतापट्टि हामीले के लगाउँछौँ? इफोर्ट लगाउँछौँ।
effort.
हो, this is the second class lever. मजा आयो, बुझ्यौ, फिल गर्यौ, फिल गर्यौ? ल मजा लिएर पढ्नुपर्छ है, मजा लिएर।
Yes sir.
ल अर्को हुन्छ यसमा साबेल भयो, स्पेड भनेको कोदाली भयो, ठिक छ, कोदाली भयो, बिचमा इफोर्ट लगाउँछौँ नि, कोदालीमा याद छ नि, यसरी कोदाली टक्क, कोदाली तिमीहरूकोतिर के भन्छ I don't know, हाम्रोतिर चाहिँ कोदालो भन्छ, ठिक छ। कोदालो भने बुझ्छ होला नि त, बुझ्छ होला हो, कोदालो भने त थाहा हुन्न, मेरो फिगर अलिकति राम्रो छ के, ठिक छ। कोदालो भने बुझ्छौ नि, के भन्छौ यसलाई नेपालीमा? ए कोदालो भने नेपालीमै भयो नि, स्पेड भयो नि। स्पेडमा के गर्छौँ, एक साइडमा इफोर्ट हुन्छ, एक साइडमा के हुन्छ, हामीले के गरेका हुन्छौँ, यतापट्टि फलक्रम हुन्छ, अनि एक साइडमा के गर्छौँ, बिचमा हामीले यसरी समात्छौँ, अनि पछाडिपट्टि लोड हुन्छ, ढ्याङ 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 बनाएर हान्छौँ। यो थर्ड क्लास लिभरमा पर्छ, ठिक छ। अब प्रिन्सिपल अफ लिभर भनेर लेख नि त एउटा लास्ट आजको लाइन, प्रिन्सिपल अफ लिभर, तुम जुन स्कुल में पढ़ते हो मैं उसका हेड मास्टर हूँ, प्रिन्सिपल हूँ, ठिक छ। सो प्रिन्सिपल अफ लिभर, ओहो ओहो त्यो माइक
सर अलि थर्ड क्लासको इक्जाम्पल।
अलि थर्ड क्लास लिभरको एक्जाम्पल।
यस्तो साभेल भयो, स्पेड भयो, अनि त्यो माछा मार्ने fishing rod, fishing rod, fishing rod. Like हामीले यस्तो गर्छौँ कि ल मानौँ यो फिसिङ रड भयो भने यसरी बिचमा चाहिँ इफोर्ट लगाउँछौँ कि, बिचमा इफोर्ट लगाउँछौँ। देखा छैन मलाई? ल हेर त, तिमीहरूलाई मेरो त्यो फोटो पिन गरेर आएन, हेर त। यसरी के यो ल मानौँ यो माछा मार्ने भयो भने के गर्छौँ, यता साइडमा एउटा साइडमा डोरी बाँधेको हुन्छ, ठिक छ, यतापट्टि इफोर्ट लागेको हुन्छ, डोरी लागेको हुन्छ, बिचमा के गर्छ मैले लोड लाउँछु, या गर्ने ताने, ठिक छ। सो यो चाहिँ थर्ड क्लास लिभरमा पर्यो, माछा मार्ने। माछी मार्न जाउँ है दाजै काला पानीमा। ल हेर है त। सो प्रिन्सिपल अफ लिभर भने चाहिँ कस्तो हुन्छ त भन्दाखेरि ब्यालेन्स भएको कन्डिसनमा, जब लिभर चाहिँ ब्यालेन्स कन्डिसनमा हुन्छ। अब यहाँबाट हामीले न्युमेरिकल गर्छौँ, ल न्युमेरिकल नै सोध्छ। इन ब्यालेन्स कन्डिसन के हुन्छ रे त भन्दाखेरि एल इन्टु एलडी, कहाँ गयो ढुन्टुङ, हेर है त, L into LD equal to के हुन्छ अरे, ई हो यहाँ त लेख, ई इन्टु के हुन्छ अरे, लुक ल कस्तो नलेखेको हो त, मेरो हातमा पुरै पसिना हुन्छ क्या, त्यही भएर यसले लेखेरै लेखेन। ई इन्टु के भयो, इडी भयो। एल इन्टु एलडी भनेको के हुन्छ अरे, ई इन्टु के हुन्छ अरे, इडी हुन्छ अरे, ठिक छ। ल यति गरेपछि तिमीहरूलाई हुन्छ, ठिक छ जनताहरू। ल अब हामी भोलि पुल्ली बारेमा पढ्छौँ। पुल्ली कहाँ कहाँ युज हुन्छ तिमीहरू एकचोटि याद गरेर आऊ। भोलि सिम्पल मेसिनको थ्योरी सकेर पर्सि चाहिँ हामीले के गर्छौँ, क्वेसनहरू गर्छौँ। क्वेसनहरू एउटा क्वेसन दिउँ त, प्रिन्सिपल लिभर, रुक ल, ओके ल छोडिदेऊ, भोलि गरौँ ल। ल बाई, सी you tomorrow. मजाले Enjoy गर यो टाइममा, हेल्दी भौ, मजाले
Thank you, sir.
सर अलि डेफिनेसन म लेखेन, छुटिहाल्यो।
फ्यामिलीसँग टाइम बिताऊ। बुझेन कान्छा?
अलि सिम्पल मसिनको त्यो डेफिनेसन लेखेन मैले।
ए ल ल ल, म नोट पठाइदिन्छु ल, त्यही ग्रुपमा नोट पठाइदिन्छु ल। ल स्क्रिनसट माइक अफ गर, माइक अफ गर प्लिज, त्यो म्युट म्युट, त्यो हल्ला नआओस् ल।
सर अलि।
अरूहरू लिभ गर्न सक्छु। अब कति बजे क्लास छ, बायोलोजीको क्लास छ कि के को क्लास छ, इङ्ग्लिसको छ होला सायद 8 बजे, कति बजे अहिले 7:20 भयो। अब केमिस्ट्री होला अनि म्याथ इङ्ग्लिस होला सायद, I guess. ल see you tomorrow, bye bye, मजाले पढ्दै गर, पिडिएफ फाइलमा Extract गर।
Bye sir.
ओके बाई बाई, म नोट पठाइदिन्छु ल, नोट पठाइदिन्छु ल ल ल ल हुन्छ, तिमीहरू लिभ गर्दा हुन्छ ल, म नोट पठाइदिन्छु। ए मैले नै इन्ड गर्दा ल, यहाँबाट काटिदिनु, रेकर्डिङ किन लामो बनाउने। ल बाई। ओके तिमीहरू अब लाइक तिमीहरूको फ्री क्लासेस ऊ हुने बेलासम्म तिमीहरू बस्ने, मजाले पढ्ने क्लास, अनि मन लागेकोले जोइन गर्ने, नम्बरहरू थाहा होला तिमीलाई, त्यहाँनिर कन्ट्याक्ट गर्न सक्छौ। बाई।